गजानन्द भूतगणादिसेवित कपिथ जम्बूफलचारु भक्षण उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम्। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्मसाल, महिना, गते, समय टिपाएर आफ्नो जीवन पद्धतिलाई जानकारी लिन सक्नुहुन्छ। यस्तै समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। यिनीहरूले नै मानिसलाई दुःख, कष्ट, हैरानी, सफल असफल बनाइरहेका हुन्छन्। यस्तै आज 2082 साल कार्तिकको 4 गते हो र 6 गते भाइटिका पनि परेको छ र भाइटिकाको शुभ साहित्य ज्योतिषीय शास्त्र ज्योतिषीय गणना अनुसार 11:39 राखिएको छ। सबैको 11:39 मा टिको लाइन्छ भन्ने कुरा छैन। 11 बजेदेखि 39 मिनेटभन्दा पछि अब दिनभरि पनि आजको त्यस 6 गतेको दिनभरि लाउन सकिन्छ भनिएको छ। अब कोही टाढा हुन्छन्, कोही नजिक हुन्छन्, कसैले त अब समय पद्धति अनुसार रेडी बनाइसकेपछि त्यही 11:39 मा लाउनन्, तर कसैको ढिलो चाँडो हुन्छ, त्यसमा केही फरक पर्दैन भनेको छ। यस्तै समय शुभ साइत अशुभ साइतहरू पनि हुन्छ। एकै दिनमा शुभ, अमृत, काल, उद्योग, चर, रोग, बार बेलाहरू पनि निर्धारण भएका हुन्छन्। यिनै बार बेला निर्धारणमा शुभ र अशुभ कर्महरू पनि हुन्छन् र कार्तिकको महिनामा हिजो लक्ष्मी पूजा थियो। लक्ष्मी पूजाकै दिन सधैँभरि राम्रो दिन हुन्छ भन्ने कुरा होइन, त्यो ग्रह गणना गर्दै जाँदाखेरि बन्ने हो। त्यसै भएर लक्ष्मी पूजाका दिन, औँसीका दिन कवि लक्ष्मीप्रसाद देवकोटाको पनि जन्म भएको थियो भनिएको छ र उनी पनि औँसीकै दिन जन्मेका थिए। यस्तै यी औँसी तिथिहरू पनि हुन्छन् र तिनमा जन्मिने मान्छेका शुभ र अशुभ कर्महरू पनि बनेका हुन्छन् र यिनै ग्रह दशा नक्षत्र कर्णवेदहरूबाट तपाईहरूको तिथि मिति निर्धारण बनिरहेको छ र हामी त्यही अनुसारको तिथि मिति निर्धारण अनुसार त्यही गति समय अनुसार हामी चलिरहेका छौँ। र कुनै पनि व्यक्ति विशेषमा अब 6 गते निर्णय शास्त्र पात्रोमा भाइटिकाको शुभ साइत जोडेको छ 6 गते। अब हामीले 5 गते, 8 गते, 7 गते लाएर भएन, किनकि हामी 6 नै गते टीका ग्रहण गर्छौँ। त्यसो भएर हामीले त्यसलाई विश्वास गरिरहेका छौँ, तर हामीले के छ त हाम्रो चिनाको कुण्डली, दिन, दशा, ग्रहलाई विश्वास गरिरहेका छैनौँ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू तिथि मिति अनुसार बनेको हुन्छ। यस्तै यी ग्रहहरू हुन्छन्। सूर्य ग्रहले आइतबार र चन्द्रमाले सोमबार, मङ्गल ग्रहले मङ्गलबार र बुध ग्रहले बुधबार हेर्छ।
यस्तै बृहस्पति ग्रहले बिहिबार, शुक्र ग्रहले शुक्रबार, राहु केतु र शनिले शनिबार हेर्छ र शनिबारको दिन राहु केतु शनिको प्रकोप बढी हुने गर्छ र हामीले शनिबारको दिन राहु केतु शनिको प्रकोप बढी हुने भएको हुनाले हामीले यी फलामजन्य चिजवस्तुहरू, नुन तेलहरूमा के हुन्छ र कपाल काट्ने कुराहरूमा के हुन्छ भने बन्देज गरिएको छ। र हाम्रो त के छ भने फुर्सद अब शनिबारै हुन्छ, त्यो भएको कारण किनमेल साफसफाइ गरिन्छ र शनिबारको दिन फलामजन्य चिजवस्तु, तेल, नुन तेल किन्न अवरोध गर्छ भनिएको छ शनि ग्रहको प्रकोप भएको हुनाले। यसरी फलामजन्य चिजवस्तु र तेल नुनहरू घरमा ल्यायो भने त्यति शुभ मानिँदैन भनिएको छ शास्त्रमा। अब कसैको त्यही दिन सिद्धिन्छ भने के गर्नु पर्यो त? ल्याउनु पनि पर्यो। त्यसो भएर नराम्रै नराम्रो हुन्छ भन्ने कुरा होइन। हामीले तपाईँहरूलाई त के भन्दा राम्रो छ अझ राम्रो बन्नुहोस् भन्ने मात्रै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यिनै समय, दिन, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छ र तिनैबाट शुभ र अशुभ फलहरू पनि दिन्छ। यस्तै कुकुर तिहार मनाइन्छ। कुकुर एउटा इमान्दारिता र चौकीदार र पाले पहराको रूपमा मानिन्छ। यसरी कुकुर मेष राशिमा चन्द्रमा भयो र कुकुर रोयो भने के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै मेषदेखि मीन राशिसम्म चन्द्रमा छ र कुकुरहरू कुन दिशातिर फर्केर करायो भने, रोयो भने के फल दिन्छ भन्ने कुरो पनि हुन्छ। यस्तै चन्द्रमा कुन राशिमा बसेको छ र भुइँचालो गयो, यो कम्पन भयो भने कुन फल दिन्छ भन्ने कुरो हुन्छ। यस्तै यिनी चिनाका कुण्डलीमा काग हुन्छ र कागले कुन राशिमा चन्द्रमा बसेको बेला काग करायो र के फल प्राप्त हुन्छ, राम्रो नराम्रो भन्ने कुरा पनि हुन्छ। तपाईँ यो शुभ लाभ अमृत काल रोग चर यी बार बेलाहरू पनि त्यसरी नै निर्धारण भएका छन्। यसरी हामीले यात्रा गर्दा पनि हुन्छन्। चन्द्रमा कुन राशिमा रहेको र कसको कोठामा बसेको बेला कुन दिशातिर यात्रा गर्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। एकै दिन पनि चार दिशाको यात्रा पनि गर्न सकिन्छ र कुन दिशाको यात्रामा शुभ र अशुभ फलहरू प्राप्त हुन्छ भन्ने कुरा पनि हुन्छ। सातवटा बार छन्, सातवटा बारमा शुभ साइत बार बेलाहरू पनि छन्। यस्तै पृथ्वीमा मानिसको जन्म त भइसक्यो र विभिन्न समय पद्धतिमा विभिन्न कर्महरू पनि रहेकै छ। यी सपनाका बार फल बेला पनि हुन्छ। तपाईँले कस्तो सपना देख्नुभयो र त्यो सपनाको फल कहिले प्राप्त गर्ने, कति दिनमा, कति महिनामा, कति वर्षमा हुन्छ। जस्तै पहिलो प्रहरमा सपना देख्नुभयो र सपना देखेर तपाईँ निदाउनु भएन भने त्यो सपनाको फल एक वर्षभित्र तपाईँले भोग्नुपर्छ, राम्रो या नराम्रो। र तपाईँले दोस्रो प्रहरमा सपना देख्नुभयो भने 6 महिनाभित्र, तेस्रो महिनामा तपाईँले सपना देख्नुभयो भने र निदाउनु भएन भने तपाईँले एक महिनाभित्र त्यसको परिणामको फल भोग्नुपर्छ। र तपाईँले सपना देख्नुभयो अन्तिम प्रहरमा र निदाउनु भएन भने तपाईँले त्यो सपनाको फल एक हप्तामा भोग्नुपर्छ, राम्रो र नराम्रो। त्यो कस्तो खालको सपना देख्नुभयो त्यसले अब के फल परिणाम हुन्छ भन्ने कुरा हुन्छ। र यसरी बिरामी भइएको बेला र दिउँसोमा देखेका सपनाहरू त्यति शुभ हुँदैनन् र ती सपनाहरू लाग्दैनन् पनि भनिएको छ। एक नम्बर कुरो। दोस्रो नम्बरको कुरो, सपना देखियो, सपना देखेर फेरि निदाइयो भनेपछि त्यो सपनाको दोष पनि लाग्दैन, हुँदैन भनिएको छ। त्यसो भएको कारणले यी सपनाका फलहरू पनि हुने गर्छन्। यस्तै यिनी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। तिनीहरूले तिथि मिति ग्रह दशा नक्षत्र तपाईँको जन्म कर्म उद्देश्य सबै के हुन्छ तोकिएको लेखिएको हुन्छ। त्यसो भएर भाग्य भनेको त लेखेको भेटाउने हो, नलेखेको भाग्य खोजेर मिल्दैन। अब नलेखेकै छैन भने खोज्दा खोज्दा कहाँ पत्ता लगाउने। र हामीले त के भन्ने भने तपाईँको चिनामा के के कर्महरू गर्न लेखिएका छन् तिनलाई बुझ्नुहोस् र सोही अनुसारको कर्म गर्नुहोस्। अब तपाईँलाई विदेश जान लेखेको छ भने अहिले जागिर खानुभयो भने भविष्यमा विदेशै जान रहेछ भने तपाईँ बेलैमा लाग्दा राम्रो भयो। होइन, तपाईँले कर्म आफ्नै जन्मभूमिमा कर्म गर्न लेखिएको छ भने आफ्नै जन्मभूमिमा कर्म गर्दा राम्रो हुन्छ परदेशमा। र यस्तै विभिन्न समय पद्धतिमा मानिसहरूमा विभिन्न के हुन्छ भन्दाखेरिमा विभिन्न वाद विवादहरू पनि हुन्छ। हामीले त भनेका छौँ गुरु भनेको कस्तो हुनुपर्छ र के हुनुपर्छ, गुरुमा भएका गुणहरू भन्ने कुरो हुन्छ कि। गुरु बन्नको लागि त्यत्तिकै गुरु बनिँदैन। गुरु बन्नको लागि मानिस धनी भए पनि, गरिब भए पनि, ठुलो भए पनि, सानो भए पनि केही गुण र केही अवगुणहरू हुन्छ। गुरुका पनि गुणहरू छन्, राम्रो छ, व्यवहार सिद्धान्त विचार राम्रो छ, तपाईँलाई राम्रा सन्देशहरू दिन सक्छ भनेपछि त्यस्ता गुरुलाई ग्रहण गर्न सक्नुपर्छ। ग्रहण भनेको के? मान्नुपर्छ। अब गुरुका पनि अवगुणहरू छन् भने त्यस्ता गुरुलाई त्याग्न सिक्नुपर्छ। जस्तो हामीले हाम्रो पृथ्वीमा जन्मिसकेपछि हामीले जन्म दिने माताले छोडेर जान्छन्, पिताले छोडेर जान्छन्, श्रीमतीले छोडेर जान्छन्, सन्तानले छोडेर जान्छन्, भएको धन सम्पत्ति हानि नोक्सानी भएर जान्छ भने गुरु भनेको अवगुणहरू भएको गुरुलाई पनि त्याग्न सिक्नुपर्छ भनेको छ। जस्तो अवगुण गुण गुरुका अवगुणहरू कस्ता हुन्छन्? कानुनभन्दा विपरीतका कार्यहरू गर्ने, मान्छेलाई सोच विचार परिवर्तनमा गरेका कार्यहरूमा अवरोध हानि नोक्सानी पुर्याइदिने, यति धन सम्पत्ति दिएपछि म तपाईँको काम गरिदिन्छु नत्र गर्दिन्न भन्ने, एउटा सीमाभन्दा विपरीतका कार्यहरू गर्ने, आफूभन्दा माथि तलका मान्छेलाई होचो व्यवहार गर्ने, नीच शब्दहरू प्रयोग गर्ने, त्यस्ता गुरुलाई गुरु मान्न सकिँदैन भनिएको छ शास्त्रमा। त्यसो भएर त गुरुका पनि गुणहरू भएपछि ग्रहण गर्न सिक्नुपर्छ र गुरुका पनि अवगुणहरू छन् भने त्यस्ता गुरुलाई त्याग्न र बिर्सिन सक्नुपर्छ भनेको छ। त्यसो भएर गुरु भन्ने कुरा जानेर मात्र मान्नुपर्छ। जुनसुकै धर्म पेसामा हुँदा बित्तिमै गुरु भन्ने कुरो सानो चिज होइन। शिक्षा दिने गुरु पनि हुन्छ, मन्त्र दिने गुरु पनि हुन्छ र जन्म दिने मातापिता सबैभन्दा ठुलो गुरु, कर्म दिने पनि गुरु हुन्छ, अर्थी उपदेश दिने पनि गुरु हुन्छ। र पृथ्वीमा तपाईँ जन्मिसक्नुभयो, पृथ्वीले तपाईँलाई के दिन्छ? अन्न दिन्छ। यही पृथ्वीमा जन्मिनुहुन्छ, यही पृथ्वीमा तपाईँको अन्त्य हुन्छ भने पृथ्वी पनि एउटा गुरु हो भनेको छ। यिनी पृथ्वी माता पनि एउटा गुरु हुन्छन् भनेको छ। त्यसो भएर तपाईँका यी अर्थी उपदेश र शिक्षा र सबै दिने के हुन्छन्? गुरु सरहकै मानिन्छ। त्यसो भएर तपाईँहरूले देखिरहनु भएको छ विभिन्न गुरुको व्यवहारहरू सिद्धान्तहरू पनि कस्तो हुन्छ भन्दाखेरिमा धन सम्पत्ति भइसक्यो भने मान्छेको के हुन्छ भन्दाखेरि उग्र खालको रूप पनि हुन्छ। गुरुहरूको आचरण व्यवहारहरू सिद्धान्तहरू पनि नराम्रा बन्न सक्छ। 5 करोड अनुयायी तयार गरेका गुरु पनि जेल गएर बस्नु परेको छ। गुरु भन्ने कुरा गुरु पनि नियम पद्धतिमा रहन सकिएन भने गुरुको पनि इज्जत मान प्रतिष्ठामा समस्या आउँछ, नआउने होइन। यस्तै शिक्षा र स्वास्थ्य, सन्तान, स्वदेश विदेश यी सबै कुराहरू के हुन् भने तपाईँको कर्ममा लेखिएर आउनुहुन्छ र तपाईँको कर्ममा लेखिएर आइसकेपछि ढिलो र चाँडो अवश्य पनि हुन्छ। के छ त? तपाईँलाई अवरोध गर्ने चिजहरू के के छन् भन्ने कुरा पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। कतिचोटिमा र कसरी अवरोध गर्छ भन्ने कुरो हुन्छ। त्यसो भएर यो पृथ्वी हो, यो पृथ्वीमा तपाईँ व्यक्तिप्रतिका अकल्पनीय घटनाहरू घट्न जान्छ। तपाईँले सोच्दै नसोचेको, तपाईँले आँखाले देख्दै नदेखेको तपाईँको व्यक्तिगत र अप्रिय घटना पनि घटिदिन्छ। किनकि तपाईँको चिनाहरूका कुण्डलीमा त्यस्तै योगहरू भए भने तपाईँको त्यस्तै घटनाहरू घट्न पुग्छ। तपाईँको चिनाको कुण्डलीमा भयो। जब मान्छेको दशा लाग्यो भने पटक पटक मान्छे समस्यामा परिरहेको हुन्छ, त्यतिखेर बुझ्नुपर्छ कि मलाई पक्कै पनि नराम्रो ग्रह चलेको छ, एउटा गल्ती होइन, दुईटा गल्ती होइन, 3-4वटा गल्ती भइसक्यो मबाट। मैले जानी जानी अथवा नजानेर मैले कसै व्यक्तिप्रति बोल्दा अथवा केही गर्दा मेरो हानि नोक्सानी भयो भने पक्कै पनि मलाई नराम्रै ग्रह चलेको छ, म यसबाट बच्नै पर्छ, म सतर्क रहनै पर्छ भन्ने कुरो विचार गर्नुपर्छ। किनकि नराम्रो ग्रह चलेको बेला मान्छेको शुभ र अशुभ सङ्केतहरू देखाइरहेको हुन्छ, तर व्यक्ति के हुन्छ विशेषले आफूले बुझ्दैन। त्यसो भएको कारणले के हुन्छ भन्दा जुनसुकै व्यक्ति धर्म कर्म गुरुकै पनि के हुन्छ नराम्रो समय चल्छ। त्यो नराम्रो समय चलेको बेला तपाईँका विभिन्न माध्यमबाट, अन्य माध्यमहरूबाट, तपाईँको बोलीबाट, तपाईँको कार्यबाट, तपाईँको आर्थिकबाट, तपाईँको सामाजिकबाट, जेबाट पनि, तपाईँको मौसमबाट, परिवर्तनबाट, विभिन्न समय पद्धतिबाट, राजनीतिकबाट अथवा आर्थिकबाट, केबाट तपाईँलाई केमा प्रभाव पार्छ भन्ने कुरो तपाईँको चिनाको कुण्डलीमा पक्कै पनि नराम्रो ग्रह चल्यो भने तपाईँलाई केबाट प्रभाव पार्छ र कसरी पार्छ भन्ने कुरा हुन्छ। तपाईँले त्यसलाई बुझ्नुपर्छ। अहिले तपाईँलाई राम्रो छ, भविष्यमा तपाईँमाथि पनि समस्याको विषय बन्न जान्छ। त्यसो भएर भनिएको छ शास्त्रमा, आज उसलाई खाने बाघले भोलि तपाईँलाई पनि खान सक्छ। आज अर्काको अपराध गर्ने व्यक्तिले तपाईँको भोलि तपाईँको पनि अपराध गर्न सक्छ। त्यसो भएर शास्त्रमा भनिएको छ, अपराध गर्ने मान्छे अपराधी होइन, अपराध गराउन लगाउने मान्छे ठुलो अपराधीमा गनिन्छ भनिएको छ। अपराध गर्ने मान्छेले त सजाय पाउँछ, तर अपराध गर्न लगाउने व्यक्ति ठुलो अपराधी हुन्छ भनिएको छ। समाज र देश र राष्ट्रमा जो मान्छेले अपराधीलाई लुकाउँछ त्यो मान्छेको ठुलो अपराधी हो भन्छ शास्त्रले। त्यसो भएर जो जसले जस्तो कर्म गर्छ त्यो मान्छेले त्यस्तै त्यस्तो फल र त्यस्तो परिणाम भोग्न बाध्य हुनुपर्छ। तर अहिले बचे पनि के हुन्छ, भविष्यमा फेरि देखिन्छ भनेको छ। जसले सत्कर्म सद्विचार गर्छ त्यो मान्छेको के हुन्छ, भविष्य के हुन्छ, मृत्यु प्रयत्न भनेपछि सत्कर्मैमै लाग्छ, स्वर्गमै वास हुन्छ। जो मान्छेले देश राष्ट्र र राष्ट्रियता र विभिन्न व्यक्ति विशेषलाई दुःख कष्ट हैरानी दिएको छ त्यो मान्छेको जति नै धनी भए पनि स्वर्गमा वास हुने छैन, नरकमै वास हुन्छ भनेको छ। यो पृथ्वीमा सत्ययुगमा सन्यासी योगीहरूले पनि के गरेका थिए भने आफूले नुहाइधुवाइ गरेर एउटा पिपलको रुखमा लुगाहरू सुकाउँदाखेरिमा पिपलको पात झरेको थियो र यसरी लुगाहरू पिपलको रुखमा झुडाउँदा पात झर्दाखेरिमा ती योगी सन्यासीले पनि एउटा बोकाको रूप लिएर काटिनु परेको थियो। किनकि म यहाँ बोकाको रूप लिएर काटिएँ किन बलि भएँ भन्दाखेरिमा तिमीले लुगा धोएर पिपलको रुखमा सुकाउँदाखेरि पात झरेको थियो, तिमी आज यो जुनीमा बोका भएर बलि भएर हत्या हुनु पर्यो भनेको थियो। त्यसो भएर पाप भन्ने कुरो त्यसरी हुन्छ। तर यो के हो त भन्दाखेरिमा धर्म र कसैको पाप र पुण्य र कसैको इच्छा आकाङ्क्षा गर्नको लागि त के छ भन्दा केही चिजको नष्ट नगरिकन केही चिज नबन्ने भएकोले मात्रै। त्यसो भएर हामीले भन्छौँ जुनसुकै धर्म र जुनसुकै कर्म र जुनसुकै देश र राष्ट्रमा भयो भने कसै पनि व्यक्तिले कसैलाई दुःख दिनु, अर्काको खानु, अर्काको लुटपिट गर्नु, चोरपिट गर्नु भनेर भनेको छैन। सबभन्दा पहिला त तिमी जन्मिसक्यौ, तिमीले आफ्नो कर्म चिनेर पृथ्वीमा कर्म गरेर खाऊ भन्छ शास्त्रले। तर कलियुग जति जति घोर कलि उत्पन्न हुँदै जान्छ त्यति त्यति मान्छेहरू विकृति विसङ्गतिका मान्छेहरूलाई आकर्षित गर्छ। असम्भव भन्ने केही पनि बनाउँदैन। वर्षौँ सयौँ शताब्दीसम्म भएको चिजहरू एकैछिनमा नष्ट पनि हुन सक्छ। किनभने दैविक प्रकोप शक्तिप्रति कसैको केही पनि लाग्दैन। तपाईँले अब यो पुस माघको महिना हो, ठन्डी हुन्छ, यो त के हुन्छ भने प्रकृतिले दिएको। त्यसो भएको कारणले यस्तै तपाईँहरूका चिनामा कुण्डलीमा पनि हरेक योगहरू बनेका हुन्छन्। तपाईँको जग्गा जमिन धन सम्पत्ति इज्जत मान प्रतिष्ठा रोग ऋण शत्रु सबै लेखिएको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। र यसरी मानिसको चिनाको कुण्डलीमा विषयोग भनिन्छ। विष भनेको के हो भन्दाखेरिमा मान्छे त्यो एउटा विषयोगले नै धेरै चिजहरू हेर्छ। कसरी हेर्छ त भन्दाखेरिमा तपाईँलाई विषयोग पऱ्यो भनेपछि के हुन्छ, बनिसकेको काम बिग्रिन्छ, भइसकेको घरबार बिग्रिन सक्छ, खाइसकेको जागिर छोड्न सकिन्छ, जग्गा जमिन किनिसकेका जग्गा जमिनमा अवरोध गर्छ विषयोगले, आफ्नो पेटको समस्या आउँछ, सर्जरी अपरेसन हुनुपर्छ, जसरी 1000 लिटर दुधमा एक थोपा कागती पर्यो भने 1000 लिटर दुधलाई फाटेर बर्बाद पार्छ, त्यसरी विषयोगले त्यसरी बर्बाद पार्छ। कमाइको इज्जत, धन, प्रतिष्ठा, मान सबै हानि नोक्सानी हुन्छ। बनाइएका घर, जग्गा, जमिन रोड बाटोमा पर्छन्। तपाईँको त त्यस्तै ठाउँ, त्यस्तै बस्ती, त्यस्तै ठाउँमा बसाइसराई, त्यस्तै ठाउँमा त्यो ग्रहले पुर्याउँछ तपाईँका विषयोगले। यो गुरु चण्डाल भनिन्छ। गुरु चण्डाल दोष भनेको कस्तो हो त भन्दाखेरिमा तपाईँको चाहिँ हड्डी नसा ढाडको छाती खराबी हुन्छ, धन सम्पत्ति हर्काले खान्छ, इज्जत मान प्रतिष्ठामा दाग लाग्छ, पढाइमा ब्रेक हुन्छ, ब्याक लाग्छ। तपाईँको घर जग्गा जमिनमा सरकारले बाटो हानिदिन्छ। तपाईँको बढाएर बनाइएका घरका तलाहरू हानि नोक्सानी हुन्छ। कसरी हुन्छ त? त्यहाँ कुनै बाटो पर्छ, कुनै एयरपोर्ट पर्छ, कुनै बिजुलीको पोलहरू पर्छ, तपाईँको त्यस्तो हुन्छ। तपाईँलाई त्यस्तै ठाउँमा बसाइसराई र त्यस्तै ठाउँमा जग्गा जमिन किनाइदिन्छ, अहिले त्यहाँ केही नभए पनि। त्यसो भएर यो ग्रहले कल्पनाभन्दा बेगरको घटनाहरू घटाउन बाध्य बनाइदिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा भएपछि। र यसै गरी तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू छन्। ती योगहरू पढेर भनेर साध्य छैन। त्यो 9वटा ग्रह, 12वटा राशि, 7वटा बार त जसले पनि जान्दछ। र तपाईँहरूका यी कसैका अनुभवका आधारमा हुन्छ। किनकि जस्तो तपाईँले अब के राशि हेर्नुहुन्छ, तपाईँको हामीले त के भने तथ्य प्रमाण बिनाको आधारमा बोल्न मिल्दैन। जस्तो तपाईँको जन्ममिति बताउनु भयो, जन्ममिति बताइसके जन्मेको साल, महिना, गते, समय हान्दा तपाईँको बार पनि मिलो, राशि पनि मिलो भनेपछि हुन्छ। अब तपाईँको बार पनि मिलेन, राशि पनि मिलेन भने तपाईँले मैले यो राशि हेर्छु, यो राशिको भनिदिनुहोस् भनेर हुँदैन। हो ठिक छ, भन्दा भन्दै तपाईँको केही भनेकै पुग्ला भन्ने कुरो छैन, तर के हुन्छ सत्य प्रमाणित हुनु पर्यो कि तपाईँको जन्मेको तपाईँलाई विश्वास हुनु पर्यो। तपाईँको नाम, राशि, नक्षत्र, बार मिल्यो भने तपाईँ पूर्ण विश्वास भयो, नत्र भने के हुन्छ पूर्ण विश्वास हुन सक्दैन। ज्योतिषी अध्ययन ध्रुव सत्य कुरा हो। आकाशमा ग्रहहरू कुदिरहन्छन्, आकाशमा पृथ्वी दौडिरहन्छ, पृथ्वी घुमिरहन्छ, सूर्यग्रहण चन्द्रग्रहण लाग्छन्, हामीले देख्छौँ। ग्रहहरू आकाशमा वक्री हुन्छन्, माग्रिक हुन्छन्, अस्त हुन्छन्, निचो हुन्छन्, उचो हुन्छन्। त्यो हामीले आँखाले देखेका छौँ। आँखाले देखी ध्रुव सत्य कुरा हुन्छ ज्योतिषशास्त्र। तर व्यक्ति विशेष त ध्रुव हुन सक्दैन, किनकि त्यो व्यक्तिको पढाइ, त्यो व्यक्तिको क्षमता र त्यो व्यक्तिको योग्यताले मात्रै भन्न सक्छ। त्यसो भएर विभिन्न विधि पद्धतिहरू पनि छन्। त्यसो भएर ज्योतिषशास्त्र ध्रुव सत्य कुरा हो, तर व्यक्तिहरूमा भर पर्ने कुरा, को व्यक्तिले कसरी पढेको छ र उसले कतिसम्म जान्छ भन्ने कुरा हुन्छ। त्यसो भएर सबै डाक्टर त डाक्टरै हुन्छन्, तर कुनै के का डाक्टर हुन्छन्, कुनै के का डाक्टर हुन्छन्, कुनै कमजोर हुन्छन्, कुनै के हुन्छन् भने राम्रा र असल र ट्यालेन्ट पनि हुन्छ। त्यस्तै ज्योतिषशास्त्रमा पनि त्यस्तै हो। कोहीले ज्योतिषी अध्ययन गरेको छ र ज्योतिषी अध्ययन गर्दा कसैले भनेको बाणी बोलीहरू भविष्यवाणीहरू लाग्छ भने कसैले भनेको लाग्दैन, र कसैले भनेको कुराहरू मिल्न आउँछ र उसले पढ्न जानेको रहेछ, पढेको छ भने अब उसले अलिअलि पढेको छ भने अलिअलि भन्छ, धेरै पढेको छ राम्रोसँग पढेको छ भने धेरै नै भन्छ, कुरोकानी त्यो मात्रै। त्यसो भएर ज्योतिषशास्त्र हुँदै नभएको होइन, ज्योतिषशास्त्र ध्रुवको सत्य कुरा छ र विश्वका मानिसहरू ज्योतिषशास्त्रको अध्ययनमा नभएर नै विभिन्न वायु, मौसम, परिस्थिति र वायुमण्डल, ग्रह, पृथ्वी, ब्रह्माण्ड, मौसमहरूको अध्ययन गर्छ। ध्रुव ज्योतिषी शास्त्रले नै अध्ययन गराउँछ। यो पृथ्वीमा विभिन्न तत्त्वहरू छन्, जस्तो जल, भूमि, अग्नि, वायु, यी सबै पञ्चतत्त्वहरू मिलेर बनेको शास्त्र ज्योतिषशास्त्र हो। त्यसो भएर ज्योतिषीय अध्ययनमा के हुन्छ भने हामीले एउटा व्यवहारिकता र एउटा तन्त्र मन्त्रतिर होइन, तान्त्रिक शास्त्रतिर जाने ज्योतिषशास्त्र होइन। ज्योतिषशास्त्रका ठोस निर्णयहरू हुन्छन् र ठोस कर्महरू नै हुन्छन्। जस्तो तपाईँको कार्तिकको महिना हो, कार्तिक महिना सूर्य ग्रह तुला राशिमा बस्नै पर्छ र कार्तिकको महिना सूर्य तुला राशिमा रहन्छन्, यो ध्रुव सत्य कुरा हो। पृथ्वी घुम्छ, ध्रुव सत्य कुरा हो। मानिसको जन्म भइसकेपछि मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। त्यसो भएको कारणले के छ भन्दाखेरिमा केही अन्य कुराहरू पनि हुन्छन्, हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएको हुनाले यो ध्रुव सत्य कुरालाई मान्छेले विश्वास गर्नुपर्छ।
हामीले त तपाईँहरूलाई जवाफै दिएका थियौँ। शनि ग्रह वक्री चल्दैछ, कार्तिकको 30 गतेदेखि मङ्सिरको 16 गतेसम्म शनि वक्री चल्दैछ। यसको प्रभावले के हुन्छ? विभिन्न समय पद्धतिमा नराम्रो समय छ मङ्सिरको 16 गतेसम्म। देशमै केही अनिष्टताको सङ्केत हुनेवाला छ। कि बाढी पहिरो आउँछ, कि दैवी घटना घट्छ, कि भूकम्प आउन सक्छ, कि राजनीतिकमा फेरबदल हुन सक्छ, कि आन्दोलनका घटनाहरू हुन सक्छन्। 2062-72 सालको संविधानले 2082 सालमा सम्म मात्रै हो, त्यहाँभन्दा उता काम गर्दैन है भनेकै थियो। त्यसो भएर व्यक्ति विशेषहरूका राजनीति गर्ने व्यक्तिहरूलाई नराम्रा ग्रहहरू चलेकै छन् है तपाईँहरूलाई, हामीले भनेकै थियौँ। त्यो के भयो त? तपाईँको आँखा अगाडि प्रमाणित हुनुभयो अहिले। अब तपाईँले त्यसलाई विश्वास गर्ने कि नगर्ने? त्यसो भएर व्यक्ति विशेषहरूले के हुन्छ भन्दा मेरा दिन दशा पनि के छन्, देश परिस्थिति पनि कस्तो हुँदैछ भन्ने कुरो नबुझेपछि के हुन्छ? गाह्रो हुन्छ। त्यसो भने देश र राष्ट्रले ठुलो हानि नोक्सानी पनि बिहोर्नुपर्छ र व्यक्तिले पनि बिहोर्नैपर्छ। शनि ग्रह आकाशमा बक्री चलिरहेको छ, शनि बक्री चलिरहेको छ आकाशमा, अझै पनि केही बन्न सक्छ, यतिमा सीमित पनि हुन सक्छ। मङ्सिरको 15-16 गतेसम्म हामीले भन्न सक्दैनौँ। त्यसो भएर यी आकाशमा ग्रहणहरू लाग्छ, सूर्यग्रहण चन्द्रग्रहणहरू लाग्छ। यी सूर्यग्रहण चन्द्रग्रहणहरू लाग्यो भने पक्कै पनि अनिष्टता हुन्छ। कुनै ग्रहणले शुभ फल दिन्छ भनेपछि कुनै ग्रहणले अनिष्टताको फल दिन्छ, नराम्रो अशुभ फलहरू दिन्छ। त्यसमा के हुन्छ? नेगेटिभ ऊर्जाहरू, रेडिएसनहरू बढी आउँछ। कसैमा कोही नै समयमा सूर्यग्रहण चन्द्रग्रहण लाग्दाखेरि पोजिटिभ सकारात्मक ऊर्जाहरू आउँछ, देश राष्ट्रमा शान्त हुन्छ, विकासको प्रगति हुन्छ। र कुनै समय पद्धतिमा यो 10 वर्ष, 15 वर्ष, 20 वर्षमा, 5 वर्षमा, वर्षै पछिमा यी लाग्ने ग्रहणहरूबाट के हुन्छन् त? मानिस र वातावरण र परिस्थिति र देश र राष्ट्रलाई त्यस्तै खालको बनाउन बाध्य गराइदिन्छ। जबसम्म पृथ्वी र ब्रह्माण्डमा ग्रहहरू रहन्छन् त्यससम्म यो सृष्टिको संरचना भइरहन्छ। त्यसो भएर कुनै पनि वैज्ञानिकले पृथ्वी ध्वस्त हुन्छ भनेर पत्याउने होइन। त्यसो भएको कारणले के हुन्छ नि त, यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, हामीले तिनलाई विश्वास गर्ने हो। हामीले व्यक्तिलाई विश्वास गरेर काम छैन। अहिलेको जमानामा सत्ययुगमा भगवान्लाई हामी विश्वास गर्दै गर्दै कलियुगमा आएसम्म देखेका छैनौँ। तर कहाँ थिए, कसरी थिए, कस्तो थिए त हाम्रो के हो त? एउटा हाम्रो विचार सिद्धान्त र एउटा हाम्रो आध्यात्मिक मात्र हो। त्यसो भएको कारणले अहिले व्यक्तिहरू पनि त्यस्तै हो। तिनीहरूका व्यक्तिका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू राम्रा नराम्रा होलान्। कुनै मानिस इमान्दारिता हुन्छ भने कुनै मानिस के हुन्छ भन्दाखेरि नराम्रो पनि बन्न जान्छ। त्यसो भएर सबै के हुन्छ, ग्रहका फलले तपाईँले फल भोग्ने नै हो कि। तपाईँहरू जुनसुकै व्यक्तिलाई पनि तपाईँलाई कस्तो ग्रह चलेर कस्तो फल दिन्छ र तपाईँले त्यसको परिणाम भोग्नु र अनुभव गर्न पाउनु नै पर्छ। तपाईँले पाएरै छोड्नुहुन्छ, या राम्रो या नराम्रो। त्यसो भएर भएका छन् र अहिले हुनुहुन्छ त्यसलाई सही सदुपयोग गर्न सिक्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। हामीले भन्ने कुरो त्यही हो। छ भने केही समयमा सबै चिज हानि नोक्सानी पनि हुन्छ, सबै चिज गुम्न पनि सक्छ। छैन तपाईँ बिस्तारै बिस्तारै बन्दै जान पनि सक्छ। त्यसो भएको कारणले धन कमाउन, पढ्न, इज्जत मान प्रतिष्ठा कमाउनको लागि समय लाग्छ, तर गुमाउनको लागि समय लाग्दैन, क्षणभरमै समाप्त हुन्छ। त्यसो भएर तपाईँहरूको ग्रह दिन दशा त्यस्तै हुन्छ। त्यसो भएर तपाईँहरूलाई अर्कालाई दोष दिने आपत्ति छैन, किनकि आफ्नो कर्म, आफ्नो उद्देश्य र आफ्नो मेरो दिन दशा नै यस्तै रहेछ भनेर चित्त बुझाउनुहोस्। अर्कालाई दोष दिएर के हुन्छ त भन्दा फाइदा छैन, किनकि तपाईँले समयमै बुझ्न चाहनु भएन, समयमै आफ्नो दिन दशा योगहरूको बारेमा कस्तो थियो जानकारी लिनै चाहनु भएन। तपाईँमाथि ग्रहले त्यस्तै घमण्ड र अहमता गराइदियो र तपाईँले त्यस्तै परिणाम भोग्न बनाइदियो। त्यो तपाईँको चिनागुणले छ भयो र भोग्नुभयो। त्यसो भएर जे जस्तो हुन्छ आफैले भोगेर अनुभव गरेर छोड्नुपर्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरूले बनाउने हो, अर्कालाई दोष दिनु उपयुक्त छैन। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। धेरै मानव जीवनमा मानवहरू धेरै प्रकारका हुन्छन्। जसरी भगवान भक्ति गर्नु पनि एउटा अवसर मिल्ने हो, जो सबै मानिसलाई समय र पद्धतिले साथ नदिन सक्छ र सधैँभरि भगवान भक्ति गर्नाले खान र लाउन पनि दिँदैन। धर्म भनेको खान र लाउन दिने चिज होइन, एउटा आफ्नो विचार सिद्धान्त र आस्था मात्र हो। पृथ्वीमा तपाईँ जन्मिसकेपछि तपाईँले कर्म नगरिकन तपाईँले खान मिल्दैन, जुनसुकै पनि कर्मै गर्नुपर्छ। कस्तो कर्म गर्ने भन्ने कुरा मात्रै हो। जस्तो तपाईँले देश राष्ट्रमा समाजमा कस्तो कर्म गरेर तपाईँले खाने त भन्ने कुरो हुन्छ। जस्तो तपाईँ कुनै मठ मन्दिरमा पुजारी बनेर पनि त्यो पनि एउटा कर्म बन्छ। तपाईँले शिक्षा विषय लिएर पढेर पढाएर पनि त्यो एउटा कर्म बन्छ। तपाईँ व्यापारी हुनुहुन्छ, व्यापारी गरेर पनि त्यो कर्म हो तपाईँको। तपाईँ कुनै जागिर खानुहुन्छ त्यो पनि कर्म हो। तपाईँ राजनीति गर्नुहुन्छ त्यो पनि कर्म हो। तपाईँ स्वदेश विदेशमा गएर कर्म गर्नुभएको छ त्यो पनि तपाईँको कर्म हो। यी सबै के हुन्छन्? कर्म हुन्छ। त्यसरी भगवान विष्णुले परीक्षण गर्नुहुन्छ कि कुनै समय पद्धतिमा दुईजना व्यक्तिहरूले भगवान विष्णुको लामो समयसम्म के त भगवान भक्ति गरेर बसिरहेका थिए। भगवानलाई प्राप्त गर्नको लागि त के हुन्छ भन्दाखेरिमा कलियुगमा सम्भव छैन। सत्ययुगमा भगवान विष्णुको दर्शन गर्नको लागि, भगवान विष्णुप्रति ध्यान गर्नको लागि एउटा मान्छे 40औं वर्षदेखि भगवान भक्ति गरेर बसिरहेको थियो भने एकजना बच्चा मान्छे भर्खर सुरु गरिरहेको थियो, 2-4 वर्ष भएको थियो भगवान भक्ति ध्यान गर्नु, भगवानलाई प्राप्त गर्नु। त्यसै समयमा भगवान विष्णुको दर्शन भयो र भगवान विष्णुले भने ती लामो समयदेखि भगवान भक्तिमा गरेर योग साधन गरेर बसिरहेका मानिस र भर्खरको बच्चा दुईजनामा एउटा मान्छे डुप्लिकेट छ, एउटा मान्छे ओरिजिनल छ। एउटा साँच्चै भगवानको भक्त हो र एउटा चाहिँ देखावटीपना मात्र हो भने। त्यस्तै हामीले अहिले कलियुग हो, कलियुग यहाँ पृथ्वीमा धेरै मान्छेहरूले देखावटी गर्नुहुन्छ, त्यो देखावटीपन गरेर तपाईँलाई नै हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले भगवान्ले कसरी पत्ता लगाए त भन्दा भगवान् विष्णुले दर्शन दिइसकेपछि भने एकजनाले भगवान् भक्ति गरिरहनु भएको छ, एकजना मान्छे राम्रो हुनुहुन्छ, उहाँले भगवान् प्राप्त गर्न सक्नुहुन्छ, तर एकजना मान्छे त किनकि उहाँको आचरण व्यवहार सिद्धान्त ठिक छैन भन्नु, अब कसरी परीक्षण गर्ने त भनेर, होइन हजुर उहाँ त 40औँ वर्षदेखि भगवान् भक्ति गरिरहनु भएको छ त तपाईँलाई ध्यान गर्नुभएको छ, उहाँ भगवान् भक्ति प्राप्त गर्नुहुन्छ भने उहाँ भर्खर आएको 2-4 वर्षको मान्छेले कसरी प्राप्त गर्न सक्नुहोला भन्दाखेरि होइन, मान्छेमा केही स्वार्थ र केही गुण र केही अवगुणहरू छन् यो दुनियाँमा, तर उहाँ लामो भक्त बसेर पनि भए तापनि उहाँमा केही स्वार्थ र केही चिज छ, तर उहाँ लामो भक्त बसिसक्नुभएको मान्छे ओरिजिनल होइन, उहाँको आचरण व्यवहार सिद्धान्त ठिक होइन भनेपछि विष्णुका चेलाहरूले परीक्षण गर भने कसरी परीक्षण गर्ने त भन्दाखेरिमा उनीहरू त भगवान् विष्णुको दर्शन पाइन्छ भनेर बिहानैदेखि भोग तिर्खा भोजन नगरिकन बसिरहेका थिए। 12-1 बजिसक्यो अनि भगवान् विष्णुको दर्शन भएन। दर्शन नभइसकेपछि उनीहरूले विष्णुका भक्तहरूलाई सोधे, तपाईँ किन आज भगवान् विष्णु आउनु भएन, हामी त भोक लागिरहेछ, खाना खानु पर्यो, आज भगवान् विष्णुको दर्शन नगरेसम्म हामी खाना नखाने भनेको खोइ त आउनुहुन्न भन्दाखेरिमा ती अनुयायीहरू चेलाहरूले भने आज भगवान् विष्णु आउनुहुन्न, किन आउनुहुन्न त आफ्ना भक्तहरूलाई दर्शन दिन पनि भनिसकेपछि भगवान् विष्णुले एउटा आज सियोको पुवालबाट हात्तीलाई छिराइदिनु भयो। त्यसो भएको कारणले भगवान् विष्णुले आज अचम्म गर्नुभयो, आउनुहुन्न भन्दाखेरिमा त्यो जो लामो समयदेखि 40औँ 50औँ वर्षदेखि भगवान् भक्ति गरेर बसिरहेको थियो त्यो मान्छेले भन्यो, भगवान् भक्ति भनेको त सियोको पुवाल त सानो हुन्छ, हात्ती भनेको त जनावर हो, त्यो जनावरमा दया माया गुण अवगुणहरू केही पनि हुँदैन, त्यो त एउटा प्राणी हो, कहाँ हुन्छ, त्यो सम्भव छैन भने। जो भर्खर भगवान् भक्तमा ज्ञान लिइरहेको थियो, ध्यान लिइरहेको थियो, उसले भन्यो होइन, यो सृष्टि भगवान् विष्णुले चलाउनुहुन्छ, पृथ्वी घुम्छ भनेपछि असम्भव भन्ने चिज छैन, भगवान् विष्णुले गर्न सक्नुहुन्छ, यो सृष्टि नै भगवान् भक्ति हो। त्यसो भएको हुनाले उहाँले त्यो गर्नुभयो, एकदम ठिक हो, गर्न सक्नुहुन्छ उहाँले भनिदिइसकेपछि त्यसरी राम्रो र नराम्रो मान्छे छुट्टिया थियो। त्यसो भएर लामो समयसम्म कर्म गर्दैमा सत्यता हो भन्ने कुरो पनि होइन, तर आफ्नो के हुन्छ भन्दाखेरि म कुन उद्देश्य र कुन बाटोमा कहाँ पुग्छु भन्ने मात्रै हो तपाईँलाई, र तपाईँ त दिन दशा ग्रहले त्यो बन्ने र नबन्ने हो। त्यसो भएर हामीले भन्छौँ तपाईँको भाग्यको मालिक त्यहाँ आएर बस्यो, तपाईँको बाल्य अवस्थामा भाग्य उदय भएको हो, तपाईँले बाल्य अवस्थामा के गर्न खोज्नुभयो र यो ग्रहले अवरोध गर्यो त? तपाईँ विदेश जान खोजेर भिसा रिजेक्ट भयो कि, लोकसेवा दिनुभयो र असफल हुनुभयो कि, अस्थायी जागिर खाइरहनु भएको छ कि, जागिर खान गएर फालिनु भयो कि, र व्यापार गर्न खोजेर घाटा लाग्यो कि, बिहा गरेर घरबार बिग्रो कि, तपाईँको भाग्य उदय त बाल्य अवस्थामा भएको भन्ने त्यहाँ लेखिएको छ शास्त्र, ऋषिमुनिहरूले लेखेका छन्। भाग्यको मालिक त्यस्तो ठाउँमा गएर बस्यो भने बाल्य अवस्थामा भाग्य उदय हुन्छ, भाग्यको मालिक त्यस्तो ठाउँमा गएर बस्यो भने भाग्य उदय ढिलो हुन्छ, भाग्यको मालिकमा त्यस्ता ग्रहहरू बस्यो भने भाग्य एकदम ढिलो उदय हुन्छ भन्ने त्यो भएको छ मानिसहरूमा। नभएको भए त अहिलेसम्म कसै मानिसको नमिल्नुपर्ने, विश्वास नगर्नुपर्ने। यस्तै ग्रहहरू तपाईँको जीवनमा त्यस्ता ग्रहहरू त्यहाँ बस्यो भने तपाईँले वृद्ध अवस्थामा दुःख जीवन बिताउनै पर्छ, र त्यस्ता ग्रहहरू त्यस्तो कोठामा बस्यो भने तपाईँले सुख जीवन बिताउनै पर्छ। र जीवन भनेको बाल्यावस्था, यौवन, वृद्ध अवस्था, यी अवस्थाहरू धेरै प्रकारको हुन्छ। शिशु हुन्छ, त्यहाँबाट बच्चा हुन्छ, बाल्यावस्था हुन्छ, त्यहाँबाट यौवन अवस्था हुन्छ, त्यसपछि पूर्व यौवन अवस्था हुन्छ, मध्यम अवस्था हुन्छ र वृद्ध अवस्था हुन्छ र अति वृद्ध अवस्था पनि हुन्छ मान्छे। त्यसो भएर तपाईँले कुन जीवन पद्धतिमा तपाईँको कस्ता ग्रहले कस्तो फल पाउनुभयो हुन्छ। कसैले मानिसलाई वृद्ध अवस्थामा सुख सम्पन्न मिल्छ, बाल्य अवस्थामा सुख मिल्छ, मध्यम अवस्थामा दुःख हुन्छ। कुनै मानिसलाई बाल्य अवस्थामा सुख समृद्ध हुन्छ, धन सम्पत्ति, इज्जत मान प्रतिष्ठा, महँगो गाडी छ।
तर वृद्धावस्थामा केही पनि नहुन सक्छ, कसैले साथ नदिन पनि सक्छ। तपाईँहरू कति देखिरहनु भएको छ नि, कसैका अरबौँ खरबौँ धन सम्पत्ति छन्, सुख जीवन बितिरहेको थियो, तर वृद्धावस्थामा केही पनि भएन, दुखी जीवन भयो, धन पनि छैन, घर पनि छैन, सम्पत्ति पनि छैन, वृद्धावस्थामा कुर्नु परेको छ। तो अब तपाईँको चिना कुण्डलीमा के छ, वृद्धावस्थामा जाने योग थियो, तपाईँहरूले वृद्धावस्था बन्छ, वृद्धा भवन बन्छ, जानुहुन्छ। कसैले नसोचेको हुन्छ, अकल पनि हुन्छ, तपाईँ जन्मभूमिमा जन्मेर तपाईँ अर्कै देश राष्ट्रमा गएर त्यतैतिर जीवनको अन्त्य पनि बन्न जान्छ। तपाईँले भनेको भन्दा के हुन्छ त, फरक त भयो नि। कसैले भनेअनुसार पनि हुन जान्छ। म मेरो ठाउँ, आफ्नै गाउँ, आफ्नै देश राष्ट्रमा आफ्नै जीवनको अन्त्य पनि हुन जान्छ। हो, त्यसो भएर तपाईँकै चिनाको कुण्डलीमा लेखिएको कर्महरू हो, त्यो कर्महरू लेखिन्छ। कस्तो ग्रहले मानिसलाई कस्तो आचरण व्यवहार र सिद्धान्त बनाउँछ भन्ने कुरा हो कि तपाईँको यो शुक्र ग्रह शनिको घरमा बस्यो भने के आचरण व्यवहार बनाउँछ, बृहस्पति शनिको घरमा बस्यो भने, र पुरुष महिला महिला पुरुष बन्ने योगहरू, र तपाईँलाई धर्म कर्मको योगहरू पनि हुन्छ। तपाईँ आध्यात्मिक चिन्तनमा जाने योग पनि हुन्छ तपाईँको, नहुने होइन चिनाको कुण्डली। तपाईँले अर्कालाई मान सम्मान र राष्ट्र देशप्रति शुभ नै शुभ कर्म गर्ने योग पनि हुन्छ, र तपाईँले शुभ कर्म गरेका हानि नोक्सानी हुने योग पनि हुन्छ। त्यसो भएर छ त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो, सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। अर्काको छ हानि नोक्सानी पुर्याउँछु भनेर भएन। आफ्नो जीवनमा पनि के हुन्छ भन्दाखेरिमा हामीले त तपाईँहरूलाई भनिरहेको छौँ नि, अहिले कलियुगमा तपाईँले यो पृथ्वीमा जन्मेर कर्म कस्तो गर्नुभएको छ र त कस्तो कर्म गरेर तपाईँले जीवन बिताउनु भयो र त्यसको परिणामको फल तपाईँले आफै भोग्ने हो। स्वयं मैले कस्तो कर्म गरेको छु, यो फलको परिणाम मैले भोग्ने हो। मेरो अहिले कलियुगमा मेरो सन्तान छोराछोरीले भोग्ने होइन, स्वयं आफैले भोग्ने हो। त्यसो भएको कारणले सबैभन्दा त राम्रै कर्म गर्यो भने मान्छे सफल बन्नेको छ, नराम्रो कर्म गर्ने मान्छे सफल बनेको त छैन। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी तपाईँहरूकै सबै कुराहरू लेखिएका हुन्, चिनामा लेखिएका छन्। तपाईँलाई स्वदेश विदेश विवाह सन्तान विभिन्न योगहरू। अब कोही मान्छे के छ भन्दाखेरिमा बुढाले घर कुरेर गरेर खानु परेको छ, बुढी विदेश गएर पैसा कमाउनु परेको छ श्रीमतीबाट, श्रीमतीको धन पैसामा जीवन निर्वाह चलिरहेको छ। कसैको श्रीमानमा, कसैको आफ्नो के छ भन्दाखेरिमा भए तापनि युज हुन पाएको छैन। त्यसो भएको कारणले यी सबै के हुन् भने चिनामा लेखिएका हुन्छन्। तपाईँको जन्म हुनु नै पृथ्वीमा ठुलो कुरो हो। अब त्यो जन्म त भइसक्यो, ठुलो कुरो त भयो, तर कर्म के कोरिएको छ त, कर्म रेखा के हो भन्ने कुरो हुन्छ कि। पक्कै पनि कोरिएको त छ कर्म रेखा, के कर्म रेखा कोरिएको छ र कहिले के हुन्छ त भन्ने कुरा हो। तपाईँले कस्तो समय पद्धति दिन दशा जन्मिनुभयो र तपाईँले कस्तो दिन दशा कर्म लिएर आउनु भएको छ, जुनसुकै जाति धर्म पेसामा पनि हो। तपाईँ त जन्मिने यही सृष्टिमा हो, यो पृथ्वीमा हो, ब्रह्माण्डमा होइन। र यो सृष्टि पृथ्वीमा जन्मिसकेपछि जुनसुकै देश राष्ट्रमा जन्मेपछि तपाईँको ग्रहले के बनाउँछ त भन्ने कुरो हुन्छ। हो, त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा धर्म सम्बन्धी, संस्कृत सम्बन्धी, कर्म सम्बन्धी पनि निर्धारण गरेकै हुन्छ, आयु सम्बन्धी पनि निर्धारण गरेकै हुन्छ, विवाह प्रतिबन्ध विभिन्न सन्तान योग सम्बन्धी पनि निर्माण गरेकै हुन्छ र जन्म मृत्यु कर्म पनि निर्धारण गरेकै हुन्छ। आफ्नो जन्म दिने मातापिताको सम्पत्ति, आफ्नो मातापिताको व्यवहार, यी सबै कुराहरू के हुन् भने त्यो 12वटा कोठामा लेखिएकै हुन्छ। त्यो 12वटा कोठामा 9वटा ग्रहले तपाईँको निश्चित रूपमा निर्धारण गर्छ। त्यो नै के हो त, तपाईँ जन्मिनुभयो, जन्मिँदाखेरि दिन र रातमा, अब दिनमा जन्मिनुभयो सूर्य ग्रह लागिरहेका छन् कि रातमा जन्मिनुभयो ताराहरू चन्द्रमा लागिरहेका छन्। हो, त्यसो भएको कारणले दिन र रातमा यी बार बेला तिथि मितिहरू हुन्छ। यी तिथि मितिहरू त आकाशमा ग्रहको गतिअनुसार निर्धारण भइरहेका छन्। त्यसो भएर हामीले के गर्नुपर्छ भन्दाखेरिमा यो समय भनेकै नै त्यही हो, त्यो समयलाई बुझ्ने कोसिस गर्नुपर्छ तपाईँहरूले। जो कोहीले पनि समयलाई बुझिएन भने के हुन्छ भने नपत्याउने हुन्छ कि। मैले भन्छु नि, कलियुगमा के हुन्छ भने आँखाले नपत्याउने घटनाहरू घट्न जान्छन् र कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिनेछन्। पृथ्वीमा अनिष्ट हुन्छ। जति जति घोर कली उत्पन्न हुँदै जान्छ त्यति त्यति अनिष्टताकाहरू, त्यति असम्भवका कार्यहरू हुन जान्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यिनै दिन दशा ग्रहहरू बन्दै जान्छ, मानिसको जनसङ्ख्या वृद्धि हुँदै जान्छ, विकास पनि हुन्छ, विनाश पनि हुन्छ। यो कर्मिक रूपमा चलिरहन्छ। यो एउटा जीवन चक्र हो। यो एउटा जीवन चक्र कसरी चल्छ भन्ने कुरा हो। तपाईँ कहाँ जन्मेर, कहाँ हुर्केर, कहाँ गएर पढेर, कहाँ कसरी बस्नुहुन्छ, यी सबै हुन्छन्। तपाईँका जन्म, कर्म, उद्देश्य, स्वदेश, विदेश, सरकारी जागिर, आयु, रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना, यी सबै हुन्छन्। सवारी साधन, महल, दरबार, वाहन, सुख, यी सबै हुन्छ तपाईँको। कसैको चिना कुण्डलीमा छिटो प्रगति हुन्छ, कसैको ढिलो हुन्छ, कसैको हुन गाह्रो हुन्छ, त्यति मात्रै फरक हो। तर सबैलाई चाहिँ कर्म त दिएकै छ। एउटा न एउटा कर्म गरेर खाऊ भनेर तपाईँलाई लेखेरै आउनुहुन्छ। त्यसो गरी पृथ्वी मातामा, पृथ्वीमा जन्मिसकेपछि कोही र कोही प्राणी पनि भोको रहन सक्दैन। त्यसो भएर एउटा अजिङ्गर हुन्छ, त्यो अजिङ्गर पनि के हुन्छ भने दौडधुप गर्न सक्दैन, टाढा जान सक्दैन। उसलाई त्यो अजिङ्गरको आहारा पनि भगवान्ले पुर्याइदिइरहनु भएको छ। उसलाई अब 7 दिन, 1 महिना, 10-15 दिन उसको नजिक केही आहारा जान्छ, उसको सासले तानेर खाइदिन्छ। हो, त्यसो भएर यी के हुन् त भन्दाखेरि भगवान भक्तिमा भइसकेपछि के हुन्छ भने सबैको अजिङ्गरको आहारा दैवले पुर्याएपछि सबैको इच्छा आकाङ्क्षाहरू पनि पुरा हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर ढिलो हुन सक्छन् भनिएको छ कि। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामीले जस्तो कर्म, जस्तो मन, वचन, कर्म, जस्तो इच्छा आकाङ्क्षा लिएर हामी दौडिरहेका हुन्छन्, हामीलाई त्यस्तै आकाशबाट रे किरणहरू आइरहेको हुन्छ, त्यस्तै रेडिएसनले हामीलाई काम गर्छ। त्यस्तै ठाउँ, त्यस्तै अवस्था, त्यस्तै साथी, त्यस्तै सङ्गति र त्यस्तै देश, त्यस्तै राष्ट्र र त्यस्तै समय र त्यस्तै काममा हामीलाई के गर्छ त पुर्याउन बाध्य हुन्छ भनिएको छ। त्यसो भएर हामीले के हुन्छ भन्दा आफ्ना कर्म र समय हुन्छन्। समय चिनिएन भने गाह्रो हुन्छ। समय भनेको कस्तो त, कुन समयमा के गर्ने भन्ने कुरो बुझिएन भने गाह्रो हुन्छ। त्यसो भएर विभिन्न व्यक्ति विशेष जुनसुकै क्षेत्रमा कर्म गर्ने व्यक्तिहरू पनि पढ्नेदेखि लिएर जन्मिनेदेखि लिएर सानो काम गर्नेदेखि लिएर ठुलो काम गर्नेदेखि लिएर देश राष्ट्र चलाउने व्यक्तिले पनि के गर्नुपर्छ भन्दाखेरिमा समय पद्धति र आफ्नो दिनदशा ग्रहलाई बुझ्नै पर्छ। नबुझियो भने के हुन्छ, पद प्रतिष्ठा भन्दैन, ठुलो भन्दैन, सानो भन्दैन, यी ग्रहले नै दुःख दिने गर्छन्। त्यसो भएर सबैको समय आउँछ, राम्रो र नराम्रो त्यो तपाईँहरूले आँखाले देख्ने अनुभव गर्ने हो। त्यसो भएको कारणले यो ज्योतिष शास्त्र भनेको पञ्चतत्त्व मिलेर बनेको शास्त्र हो, जसलाई पञ्चतत्त्वले के गर्छ भने प्रभाव पारिरहेको हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु। तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा कार्यक्रम बारे जानकारी लिन चाहनुहुन्छ, आफ्नो विगत वर्तमान भविष्यको बारेमा भने वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जर फोनमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दमा ह्याप्पी तिहार भन्दै बिदा लिन्छु। नमस्कार, धन्यवाद।